जे गरियो त्यो गलत हो। त्यसको विरोध गर्न आउने हाम्रा भाइहरूलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले चाहिँ समातेर लिन पाउँछ होइन?
तपाईँहरू पनि लड्न जाने अब सीमामा
हिँड्नुहोस् न, म त के भन्छु भने यहाँको डिएसपी इन्सपेक्टरलाई तपाईँहरू आउनुहोस्, लड्न जान रेडी हो, तर राज्यले ओनरसिप दिनु पर्यो। गुलेली लिएर बुम लिएर त लडाइँ नहोला नि त।
चासो नदेखाएको होइन, प्रधानमन्त्रीले पनि चासो देखाउनु भएको छ, परराष्ट्र मन्त्रीले देखाउनु भएको छ, आज कङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उठाउनु भयो, त्यसरी जाने होला नि त।
चासो मैले के भने चासो एउटा तपाईँ बारम्बार गगन थापा नभन्नुहोस् क्या सर, उहाँकै पार्टी
नि होइन, आज उठाउनु भएको छ, अन्य नेताले उठाउनु भएको छ।
सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो क्या मित्र, पत्रकार मित्र, यो कुरा त बुझ्नु पर्यो नि त।
हजुर हजुर।
1962मा भारत र चाइना बिचको वारमा होइन सेना राख्न दिया हो क्या इन्डियालाई चाहिँ, सेना राख्न दिएको ठाउँमा चाहिँ अनि यसरी चाहिँ आक्रमण, अनि अहिले चाहिँ औँलो दिँदा डुडुलको नै निल्ने भने जस्तो भयो नि त।
हजुर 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 हजुर
प्रधानमन्त्री ओलीजी तपाईँ चाइना भ्रमण र भारत भ्रमणमा नजानुस्, तपाईँ सिधा कहाँ जानुस् भने युनाइटेड नेसनमा जानुस्, संयुक्त राष्ट्रसङ्घमा जानुस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नजानी। अनि माइतीघर मण्डलामा चाहिँ आएर लिपुलेख लुम्पिया धुरा कालापानी हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईँहरूले अतिक्रमण गर्न पाउँदैन।
हजुर
1962मा भारत र चाइना बिचको वारमा होइन सेना राख्न दिया हो क्या इन्डियालाई चाहिँ, सेना राख्न दिएको ठाउँमा चाहिँ अनि यसरी चाहिँ आक्रमण, अनि अहिले चाहिँ औँलो दिँदा डुडुलको नै निल्ने भने जस्तो भयो नि त होइन।
हजुर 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 हजुर
अनि त्यो लिपुलेख लिम्पिया धुरामा आज उनीहरूले व्यापार गर्ने नाका खोल्ने भन्ने भयो।
हजुर हजुर
हो, यस्तो कन्डिसनमा हाम्रो देशलाई नसोधेर जे गरियो त्यो गलत हो।
हजुर
त्यसको विरोध गर्न आउने हाम्रा भाइहरूलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले चाहिँ समातेर लिन पाउँछ होइन, आक्रमण गरेर लिन पाउँछ
पाइँदैन। यसको हामी जसरी पनि प्रतिकार गर्न चाहन्छौँ।
हो।
हामी हर बखत यसको तयार छौँ।
त्यसकारण कुरा के हो भने हामी प्रधानमन्त्री ओलीलाई अब के भन्न चाहन्छौँ भने प्रधानमन्त्री ओलीजी तपाईँ चाइना भ्रमण र भारत भ्रमणमा नजानुस्, तपाईँ सिधा कहाँ जानुस् भने युनाइटेड नेसनमा जानुस्, संयुक्त राष्ट्रसङ्घमा जानुस्।
भारतीय
नरेन्द्र मोदी र सी जिनपिङ अब कहाँ आउँछन् भने युनाइटेड नेसनमा आउँछन् क्या, संयुक्त राष्ट्रसङ्घमा आउँछन् होइन, त्यहाँ वार्ता गर्ने हो क्या, वार्ता गर्नुपर्ने त्यहाँ हो।
हजुर। असोज 14 गते जाँदै हुनुहुन्छ प्रधानमन्त्रीजी चाइनाको भ्रमणमा, ए सरी भदौ 14 गते।
भदौ 14 गते होइन, के गर्न जाने जब चाइनालाई चाहिँ थाहा थिएन लिपुलेख नेपालको चुच्चे नक्सामा पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जबरजस्ती तरिकाले लग्छन् भने त्यो त गलत हो नि त होइन।
हजुर।
अनि हाम्रो प्रहरी साथीहरू होइन, हाम्रो गृहमन्त्रीले चाहिँ के गर्ने भन्दाखेरि माइतीघर मण्डलामा जो जो आउँछन् तिनलाई गिरफ्तार गर, तिनलाई नियन्त्रणमा ल्याऊ, यो चाहिँ गलत हो क्या होइन।
अनि भूमि फिर्ता लिने यसरी हो, कूटनीतिक पहल भइरहेको छ।
कसरी हो कुट्ने, सुन्नुहोस् न,
आज गगन
कसरी खै कहाँ
विरोध गर्न
थापाले बोल्नु भएको छ,
पहल भयो?
पाइयो नि।
प्रधानमन्त्रीले भन्नुभएको छ, भने परराष्ट्र मन्त्री होइन, यसरी पनि त हुँदैन नि।
गगन थापा र प्रधानमन्त्रीले मात्रै बोल्न पाउने, गगन थापा र प्रधानमन्त्री
हामी 3
कूटनीतिक पहलबाट
के गर्यो
करोड जनता भेडा भइराख्ने, उनीहरूले
तपाईँहरू आएर यसरी
होइन?
मात्र बोल्नु पाउँछ।
उच्च पदस्थका हजुर
तपाईँलाई थाहा छ पहिलो पटक लिपुलेखमा सम्झौता भएको कहिले हो? महाकाली सन्धि गरेको कति वर्ष भयो? महाकाली सन्धिबाट पाउने रकम कति थियो? आज 30 वर्षभन्दा बढी बित्यो, 100 खर्ब रुपियाँ नेपालले पाउनु पर्थ्यो, पायो होइन? चुच्चे नक्सै निकालेको होइन, त्यहाँ बिओपी स्थापना गर्यो।
अहिलेका प्रधानमन्त्रीलाई त त्यो श्रेय जान्छ नि त, चुच्चे नक्सा निकालेको भनेर।
सुन्नुहोस् न, चुच्चे नक्सा, अनि तपाईँले के बुझ्नु पर्यो, चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा निकालिसकेपछि त्यहाँ नेपालको सशस्त्रको बिओपी स्थापना भयो कि भएन है?
खै त अहिले
त्यहाँ रोड किन बनाइयो होइन? कूटनीतिक प्रेस नोट किन रिलिज भएन? हामीले हाम्रो तर्फबाट पनि खबरदारी गर्ने हो नि। तपाईँको काम प्रश्न सोध्ने मात्रै होइन, तपाईँ पनि के हो भने नेपालै रहेन, नेपालको माटो नै रहेन भने कहाँ गएर पत्रकारिता गर्नुहुन्छ?
होइन, विरोध गर्ने पनि अलिक सभ्य ढङ्गले नारा लगाइरहनु भएको थियो, यसरी जुत्ता हान्नुभयो होइन, त्यस्तो गर्न मिल्छ भने?
किन असभ्य कुरा के भयो? असभ्य कुरा के भयो? जुत्ता होइन, तपाईँलाई थाहा छ युक्रेन र रसियामा के भइरहेछ? मिसाइल चलिरहेछ। हमास र इजरायल बिच के भइरहेछ तपाईँलाई थाहा छ नि? इजरायल र इरान बिच के भइरहेछ? मिसाइल चलिरहेछ। फर्स्ट वर्ल्ड वार किन भयो? सेकेन्ड वर्ल्ड वार किन भयो? भक्ति थापा, अमरसिंह थापा, बलभद्र कंवरहरू किन सिमानामा लिएर लडेका थिए, त्यति अध्ययन छैन।
भनेपछि तपाईँहरू पनि लड्न जाने अब सीमामा।
हिँड्नुहोस् न, म त के भन्छु भने यहाँको डिएसपी इन्सपेक्टरलाई तपाईँहरू आउनुहोस्, लड्न जान रेडी हो, तर राज्यले ओनरसिप लिनु पर्यो। गुलेली लिएर बुम लिएर त लडाइँ नहोला नि त। त हामीले के भन्यौँ, मैले के भनिरहेको छु तपाईँले सुन्नुभयो नि, चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुहोस्। अब के हो भने युनाइटेड नेसनमा जाने, इन्टरनेसनल कोर्टमा जाने, अन्तर्राष्ट्रिय कोर्टमा जाने, युनाइटेड नेसनमा जाने, त्यहाँ बहस गर्ने हो क्या। संसारभरि ठाउँ पनि त छ नि, भूगोल सानो होला, जनसङ्ख्या कम होला, हाम्रो पर क्यापिटा इन्कम कम होला, तर हाम्रो राष्ट्रियता कमजोर हो त। तपाईँ कमजोर राष्ट्रियता भएको देशमा बस्ने हो त।
तर पनि बल्दिएर एउटा टिमले एउटा आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरूको आन्दोलनमा हस्तक्षेप भएको छैन भनेपछि अलिकति अराजक हुनुभयो नि त तपाईँहरू।
उहाँहरूको काम ए भाइ, ए साथी पत्रकारज्यू, लिपुलेख लिम्पियाधुरा कालापानी लुटेर अर्काले लगिसक्यो, त्यो अराजकता नहुने, त्यो अराजकता नहुने।
हजुर होइन, भूमिको मलाई पनि माया छ, भूमिको सबैलाई माया छ।
हामीले चाहिँ आक्रोश व्यक्त गर्दाखेरि, आवाज उठाउँदाखेरि अराजकता हुने भन्ने हुन्छ भने ठिक छ त।
तर प्रहरीले तपाईँहरूलाई हस्तक्षेप गरेर छोपेर लयो च्याप्पै 10 सेकेन्डमा, तपाईँहरूलाई 10 सेकेन्डमा छोपेर लयो।
राज्यले के हो भने इन्डियालाई केही गर्न नसक्ने, इन्डियालाई केही गर्न नसक्ने, लिपुलेख लिम्पियाधुरा कुटीनाबी गुन्जीमा बिओपी स्थापना गर्न नसक्ने, पुलिस राख्न नसक्ने, आर्मी राख्न नसक्ने, अनि माइतीघर मण्डलामा आएका युवाहरूले चाहिँ समातेर भ्यानमा हालेर बहादुरी देखाएर हुन्छ भने क्या प्रहरी लाएको वर्दी होइन। हाम्रो कन्टिन्युस आन्दोलन हुन्छ। हेर्नुहोस्, अहिले हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ, एकछिनपछि हामी उहाँहरूलाई छुटाउन जान्छौँ र त्यसपछि हामी रणनीति बनाउँछौँ, त्यसपछि हामी स्ट्राटेजी बनाउँछौँ। नरेन्द्र मोदीले बुझ्नुपर्ने कुरा के हो भने लिपुलेख लिम्पियाधुरा कालापानी नेपाली भूभाग हो। अहिलेका प्रधानमन्त्री, अहिलेका मुख्यमन्त्री, परराष्ट्र मन्त्रीहरू तपाईँको अगाडि लम्पसार पर्छन् होला। तपाईँले 5 दिन अगाडि भारतको एउटा उपसचिव नेपाल आएर नेपालको प्रधानमन्त्रीको अगाडि उपरखुट्टी हालेर बस्नुभयो होइन। उहाँलाई चाहिँ कुकुर लिन अथवा मुर्रा लिन वा भैँसी लिन, राँगा लिन इन्डिया भ्रमणमा मलाई बोलाइदेला भन्ने कुरा होला क्या। तर यता के हो भन्दाखेरि, यहाँ के हो भन्दाखेरि हामी पनि छौँ नि, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पनि त हुनुहुन्छ नि। त्यसकारण यो स्वाधीनताको लडाइँ हो।
चासो नदेखाएको होइन, प्रधानमन्त्रीले पनि चासो देखाउनु भएको छ, परराष्ट्र मन्त्रीले देखाउनु भएको छ, आज कङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उठाउनु भयो, यसरी जाने होला नि त नि।
चासो मैले के भने, चासो एउटा तपाईँ बारम्बार गगन थापा नभन्नुहोस् क्या सर।
होइन, आज उठाउनु भएको छ, अन्य नेताले उठाउनु भएको छ।
उहाँकै पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो क्या मित्र, पत्रकार मित्र, यो कुरा त बुझ्नु पर्यो नि त।
हजुर हजुर।
उहाँहरूले नक्कली राष्ट्रवाद देखाउने कुरा एउटा छ क्या, तर हाम्रो बुझाइ के हो, हाम्रो खास बुझाइ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा उहाँहरू जानुभयो कि भएन, प्रेस नोट रिलिज गर्नुभयो कि भएन, अथवा चाहिँ इन्टरनेसनल कोर्टमा जानुभयो कि भएन, युएनमा जानुभयो कि भएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। यतापट्टि नजानी अनि हामीले चासो देखाएको छौँ भनेर हुन्छ।
उहाँले त आज परराष्ट्र मन्त्रीलाई बोलाएर अस्वस्थ प्रधानमन्त्रीले पनि एउटा किसिमको पहल कदमी चाल्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, सुन्नुहोस् न, प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना हामी प्रधानमन्त्रीले अडान ल्याउँ। हामीले के भनेका छौँ भने नेपाली युवालाई देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिले, देशको परराष्ट्र मन्त्रीले कासन दिउन्, आदेश दिउन्, हामी जे छ त्यसले लड्न तयार छौँ। हाम्रा पुर्खाहरू पनि त्यसले
हेमराज सर, तर योभन्दा केही समय पहिलाको कार्यकालमा अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले नै चुच्चे नक्सा सार्वजनिक गरेर त महानता देखाउनु भएको थियो नि होइन?
हो। ठिक छ, उहाँले चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, त्योभन्दा सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा, मेरो कमेन्ट अहिले पनि त्यसका लागि धन्यवाद छ।
त्यति बेला वाहवाही भयो, राष्ट्रवादी प्रधानमन्त्रीको उपमा तपाईँहरूले आफै दिनुभयो,
मैले के भने, मैले सुरुमै के भने भने प्रधानमन्त्रीले अब चाइना र अमेरिकाको भ्रमण रद्द गरेर युएन जनरल एसेम्ब्लीमा जानुपर्छ, युएनको हेडक्वार्टरमा जानुपर्छ। मैले यो भनिरहेको छु क्या, बुझ्नु भएन? हिजो चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, त्यसका निम्ति धन्यवाद, तर त्यो चुच्चे नक्सामा प्रहरी कहिल्यै नपठाउने, कूटनीतिक संवाद नगर्ने, वार्ता नगर्ने, छलफल नगर्ने, होइन, उनीहरूको आर्मी त्यहाँ बसिरहेको छ। 1962 मा चाइना र भारत बिचको वारमा चाहिँ तत्कालीन चिनिया भारतीय प्रधानमन्त्रीले नेपालको राजालाई चाहिँ, तत्कालीन राजा महेन्द्रलाई चाहिँ के भन्नुभएको थियो भने हामीलाई गाह्रो भयो, नेपालको 17 ठाउँमा चाहिँ पुलिस राख्न, हाम्रो आर्मी राख्न दिनुहोस् अथवा हाम्रो सेना राख्न दिनुहोस् भनेर त्यसरी मागेको भूभाग हो क्या। तर हिजो नेपालको परराष्ट्र मन्त्रालयले एउटा नोट रिलिज गर्दा लिपुलेख हाम्रो हो भन्दा काउन्टरमा चाहिँ भारतले के नोट निकाल्यो भन्दाखेरि, भारतले के भन्यो भन्दाखेरि तपाईँसँग तथ्य छैन, प्रमाण छैन, आधार छैन भन्यो।
स्वीकार्दैन भनेको छ।
भर्खर होइन, पुराना पत्रकार भैरव रिसाल आफै जनगणना गर्न गएको कुरा धेरै पटक लेख्नु भएको थियो नि त। अर्को कुरा 1962मा भारत त्यहाँ आएर बसेको हो क्या, भारतीय सेनाहरू त्यहाँ आएर बसेको हो। त हामीले भन्न खोजेको कुरा के हो भने अब यसरी उसले मान्दैन भने प्रधानमन्त्रीले होइन, तपाईँले भने जस्तो परराष्ट्र मन्त्रीले गगन थापाले यहाँ बोलेर केही पनि हुँदैन क्या। इन्टरनेसनल कोर्ट छ, भूपरिवेष्टित राष्ट्रहरू, ल्यान्डलक कन्ट्रीहरू, साना राष्ट्रहरू, कमजोर आय अवस्था भएका राष्ट्रहरूलाई हेर्ने इन्टरनेसनल समिट छ। हो, त्यस्तो फोरमहरूमा गएर चिनको राष्ट्रपति र होइन भारतीय प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर त्यहाँ वार्ता गर्नु पर्यो भनेको क्या। अब त एक्सन चाल्नु पर्यो नि त,
भनेपछि प्रधानमन्त्री अबको भारत भ्रमण, चीन भ्रमण गर्नु हुँदैन भन्ने।
आवश्यकै छैन नि। नेपाली भूमिबाट व्यापार गर्ने नाका खोलेर, नेपाली भूमिमा व्यापार गर्ने नाका खोलेर नेपाललाई बाइपास गर्यो।
नेपालको नक्सा हो, नेपालको भूभाग हो, नेपाली माटो हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, त्यो कुरा भारतलाई पनि थाहा छ। त्यति थाहा हुँदा हुँदै पनि नेपाललाई बाइपास गरिसकेपछि फेरि त्यही क्षेत्रमा भ्रमण गरिरहनु, हजुर भनिरहनु आवश्यक छ र भने क्या। अब त इन्टरनेसनल कोर्टमा, इन्टरनेसनल फोरममा आफ्नो मागहरू राख्नु पर्यो नि त। हामीले भन्न खोजेको कुरा त्यो हो क्या। हामी के भन्दैछौँ भने हामी सबैजना यो राष्ट्रले चाह्यो भने, प्रधानमन्त्रीले आदेश दियो भने, प्रधानमन्त्रीले पहल चाल्यो भने सेना बन्न तयार हुनुपर्छ क्या। 2 वर्ष ट्रेनिङ लिन तयार हुनुपर्छ। नेपालको प्रहरीलाई, नेपालको आर्मीलाई हामीले सपोर्ट गर्न तयार हुनुपर्छ। जसरी इजरायलले चाहिँ हरेक मान्छेलाई चाहिँ सैन्य ट्रेनिङ दिन्छ नि त, हतियारको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको तागत उनीहरूले देखाउन खोजे हो भने हामी चाहिँ हाम्रो भूभाग लुटाउँदै बस्ने त, यो त महत्त्वपूर्ण कुरा हो नि त। दुख छ नि त, हामी सबैलाई दुखिरहेको छ क्या।
हेमराजजी, अब एउटा प्रश्न, तपाईँहरू आउनुभयो, ठ्याक्क केही बेर नाराबाजी गर्नुभयो, त्यसपछि एक झट्कामै कति बेला त्यो पोस्टर निक्लियो अनि त्यहाँ जुत्ता हान्न थालियो।
हो हो, हामीले तपाईँलाई के छ, तपाईँलाई सुन्नुहोस् न, हो स्टन्ट होइन, तपाईँको पत्रकारिता बायस छ।
तपाईँहरूलाई पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर, भनेपछि एउटा नियोजित रूपमा एउटा स्टन्ट जस्तो गर्न खोज्नु भएको यो? हजुर,
तपाईँ यदि बालुवाटारबाट वा भारतीय होइन खुफिया एजेन्सी रबाट तल, नेपालमा धेरै रको एजेन्टहरू छन्, हामीले राम्रोसँग चिनेका छन्।
म बायस छैन, मैले तपाईँको कुरा बुझ्दैछु। हजुर हजुर हजुर,
संसारभरिको राष्ट्रवादीहरूको राजनीतिक इतिहास हेर्नुहोस्, तपाईँहरू जस्तो रको पैसा खाएर पत्रकारिता गर्नेहरूलाई फेरि कारबाही हुन्छ नि।
तपाईँहरू जस्तो नभन्नु, तथ्य खोज्न सक्नु।
सुन्नुहोस् हो, तपाईँले के बुझ्नु पर्यो भने हामीले सामाजिक सञ्जालमा के लेखेका छौँ पढ्नु भएन, कसरी आउनुभयो?
पढेँ मैले, तपाईँहरू आउनु हान्छु भन्नुभएको छ तपाईँले।
मोदीलाई कुट्ने, हेर्नुहोस्, मोदीलाई कुट्ने कार्यक्रम हो, हो नै, हो नै, त्यो त हो नि, साङ्केतिक हो नि। हेर्नु पर्यो क्या, तपाईँको मिडियाले देखाउनु पर्यो कि नेपाली युवाहरू आक्रोशित छन्, आक्रामक छन्, आफ्नो भूभाग फिर्ता लिनका निम्ति जुनसुकै हदगण्डा गर्न तयार छन्। हामीले के भनेका छौँ भने हामी बलिलाई दान गर्न तयार, सक्नेले पैसा दान गर्छ, बोका दान गर्छ, खसी दान गर्छ, हामी बलिदान गर्न तयार भएको मान्छे हो क्या, शरीर दान गर्न तयार भएको मान्छे भएको हुनाले हामी जुनसुकै तहमा अगाडि जान तयार छौँ भन्ने सन्देश देखाउन खोजेको। यसलाई तपाईँ स्टन्ट भन्नुहुन्छ भने तपाईँले पहिला आफूलाई सच्याएर आउनु पर्यो, अरू केही।
ठिक छ, ठिक छ हेमराज सर, अब भोलिका दिनमा
होइन, अब माइतीघरमा आन्दोलन गर्नु भएको छ, अब यो बाहेक अन्य कार्यक्रमहरू के को छ?
अहिले हाम्रो साथीहरूलाई छुटाउने हाम्रो पहिलो कार्यक्रम बन्छ। हाम्रो साथीहरूलाई छुटाउनु पर्यो, हाम्रो साथीहरूलाई हिरासतमा लिएको छ, गैर न्यायिक हिरासतमा लगिएको छ। हिरासतमा मोदीलाई लिनु पर्थ्यो, हिरासतमा सी जिनपिङलाई लिनु पर्थ्यो, जसले नेपालको माटो लुट्ने साइन गरे तिनीहरूलाई हिरासतमा लिनु पर्थ्यो। राष्ट्रवादी साथीहरूलाई हिरासतमा लिएर बहादुर मान्छे हुँदैन। त्यसकारण हाम्रो पहिलो प्राथमिकता हाम्रो साथीहरूलाई रिहाई गर्नु हुनेछ। त्यसपछि तपाईँ हामी सामाजिक सञ्जालमा छँदैछौँ। तपाईँको चिन्ता पनि ठिक छ, तपाईँको पत्रकारिता ठिक छ, खबरदारी गर्ने कुरा राम्रो छ। तपाईँ फेरि हाम्रो सामाजिक सञ्जालमा अपडेट बन्नुहोस्, अर्को कार्यक्रममा बुम लिएर आउनु होला। र तपाईँलाई मेरो अर्को आग्रह के छ भने आवश्यक पर्यो भने यो बुमलाई चाहिँ हतियार बनाउन, यो क्यामेराहरूलाई चाहिँ हतियार बनाउन रेडी बन्नुहोस्।
हेमराज सर, अब होइन, म बुमै लिएर हामी त तयार छौँ, तर तपाईँहरू अब सीमामा गएर त्यहाँ गएर लड्न तयार हुन्छ
कसरी भन्नुहोस् न, हो
हेमराजी, एउटा प्रश्न
कि यो
त्यो
तपाईँलाई सुन्नु न
माइतीघर मण्डलामा मात्र सीमित हुन्छ तपाईँको?
राज्यले हजुर प्लिज,
हेमराजी, तपाईँलाई एउटा प्रश्न। अब यो तपाईँहरूले जुन आन्दोलन यहाँ गरिराख्नु भएको छ, यहाँ गरेको आन्दोलन के भारतको यो एम्बेसी जुन नेपालमा छ, भारतको एम्बेसी र चाइनाको एम्बेसी, यसले सुन्न त तपाईँहरूले त्यहाँ गर्नुपर्ने आन्दोलन यहाँनिर किन गरिराख्नु?
हजुर संसार तपाईँ हो, तपाईँ आफ्नो पत्रकारितामा विश्वास गरिराख्नु भएको छ कि छैन? कहाँबाट हेर्छ? इजरायल र हमासको वार भएको कुरा तपाईँ के वहीँ गएर हेर्नुभयो हो कि मिडियाबाट हेर्नुभयो? रसिया र चाइनाको, रसिया र युक्रेनको वार कहाँबाट हेर्नुभयो? यो मिडिया, यो नेपालमा भारतीय दूतावास छ, नेपालमा चिनिया दूतावास छ, धेरै रका एजेन्टहरू यहीँ वरिपरि पनि हुन सक्छन्, चिनिया एजेन्टहरू यहाँ वरिपरि पनि हुन सक्छन्। नेपालमा युवाहरू सत्ता कब्जा गर्न तयार छन्, सत्ता हातमा लिन तयार छन्। त्यसपछि तपाईँ हामी सबै राष्ट्रवादी बन्ने हो क्या, उनीहरूले सुन्नुपर्छ।
जस्तो नि हेमराज सर, एउटा कुरा, जस्तो यो न त निषेधित क्षेत्र हो होइन, शान्तिपूर्ण विरोध प्रदर्शन गरेकै भरमा पक्राउ गर्नुपर्ने, तपाईँ के भन्नुहुन्छ नेपाल सरकारलाई, गृहमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर भन्नुहोस्। खेदजनक छ, आपत्तिजनक छ। राष्ट्रवादी योद्धाहरूलाई कैद गर्ने जेल छैन, लाउने हतगडी छैन, बोक्ने गाडी छैन, लाठीचार्ज गर्ने लाठीहरू संसारमा बनेका छैनन्।
तर बोके नि सर, अहिले भर्खर बोकेर लग्यो नि।
तपाईँले के हेर्नुहोस् भने रामले 12 वर्ष वनवास जानु परेको थियो, पाण्डवले 12 वर्ष वनवास जानु परेको थियो, लास्टमा जित कसको भयो? त्यसकारण अहिले उनीहरूसँग बन्दुक छ, उनीहरूसँग लाठी छ, उनीहरूसँग हिरासत छ, उनीहरूसँग संविधान छ, तर तोडिन्छ। आजभन्दा 5 वर्ष अगाडि तपाईँ जस्तो पत्रकार कोही पनि थिएनन् क्या, किनकि उनीहरूका मात्रै पत्रकार थिए।
अनि गृहमन्त्री र प्रधानमन्त्रीलाई तपाईँको सुझाव के हो अन्तमा?
आज तपाईँहरू जस्तो पत्रकार, गृहमन्त्री र प्रधानमन्त्रीलाई के छ भने, गृहमन्त्रीसँग दम छ भने लिपुलेख जहाँ अहिले भारतीय सिपाही बसेका छन् त्यहाँ गृहमन्त्री आफू आफ्नो हेलिकप्टर ल्यान्ड गर्नु पऱ्यो, किनकि उहाँसँग त्यो अथोराइज छ नि त। अनि सामान्य निहत्ता मान्छेलाई आक्रमण गरेर हुन्छ त, निहत्ता मान्छेलाई भ्यानमा हालेर हुन्छ? प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना। म सधैँ खड्ग ओली भन्थेँ नि, आज प्रधानमन्त्री भने, किन भन्दाखेरि उहाँ खड्ग ओली एमालेको अध्यक्ष हुन सक्नुहुन्छ, तर केपी ओली हाम्रो प्रधानमन्त्री हो क्या। प्रधानमन्त्रीले कासन दियो भने हामी लड्न तयार छौँ भनेको हो क्या। अहिले त उहाँ हाम्रो प्रधानमन्त्री हो नि त।
हेमराज सर, अब आज त तपाईँहरूको मान्छेहरू युवाहरू जति पनि तपाईँहरू आउनुभएको थियो, केही सङ्ख्यामा हुनुहुन्थ्यो, उहाँहरूलाई कर्याप झ्याप बनाएर
जस्तो हेमराज सर, एउटा कुरा,
चाहिँ यहाँ आएर त्यहाँको स्थानीयवासीहरूसँग चाहिँ कुराकानी गरेर त्यहाँका डेटाहरू के के छन् भन्ने कुरा चाहिँ एउटा विश्लेषण गरेर अध्ययन गरेर उहाँहरूले आएर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। हामीले सरकारका विभिन्न प्रतिनिधिहरूलाई गएर ध्यानाकर्षण पनि गरेका थियौँ। तर अब के देखियो भने यो एक दिन मात्र आन्दोलन गरेर हुँदैन त
तपाईँहरू दुई चारजना यहाँ चाहिँ हल्लिरहनु भएको छ, अभियन्ताहरू हल्लिनु भएको छ, केही पनि हुँदैन र परराष्ट्र मन्त्रीहरूले पनि यति बेला यो आवाज उठाइरहेका छन्, अब कूटनीतिक पहलमा जान्छौँ भनिरहेछन्। तपाईँहरूको चाहिँ यो फेरि के हो त? यो
होइन। यस्तो छ, योभन्दा अगाडि पनि मैले अघि पनि दोहोऱ्याइसकेको छु, जब जब तपाईँको भारत र नेपालको सीमा विवाद चर्किएको छ, जहिले पनि तपाईँको परराष्ट्र मन्त्रीले अथवा सरकारले चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा हामीले समाधान गर्छौँ, प्रभावकारी ढङ्गले यो मुद्दाको सम्बोधन गर्छौँ भनेर जहिले पनि बोल्नुहुन्छ, प्रेस वक्तव्य जारी गर्नुहुन्छ। तर तपाईँको एक दुई महिना अथवा एक दुई हप्तापछि त्यो हराएर जान्छ, फेरि उहाँहरू त्यो पुरानो लयमै फर्किनुहुन्छ। त्यही भएर यो विगतमा पनि उहाँहरूले चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउनु भएको हुनाले, हामीले धोका दिनुभएको हुनाले अब हामीले पत्याइहाल्ने कुनै आधार छैन। यस्तो कुरा त उहाँहरूले अब इन्टरनेसनल मिडियामा यो कुरा आइसकेपछि बोल्ने बाध्यता भइसकेपछि संसदमा बोल्नु भएको छ, पत्रकार सम्मेलन गरेर एक दुईजना माननीयज्यूहरू बोल्नु भएको छ। तर जबसम्म यो विषयमा ठोस कदम लिँदैन तबसम्म चाहिँ तपाईँको हामी चाहिँ चुप लागेर बस्ने छैनौँ। म फेरि पनि भन्छु, हाम्रो सङ्ख्यामा नजानुस्, हामी आज 4-5 जना होलाौँ, 10-15 जना होलाौँ, यो सङ्ख्या दिनदिनै बढ्दै जानेछ र हामी देशैभरिबाट र विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न ठाउँमा प्रत्येक दिन कार्यक्रम गरेर हस्ताक्षर सङ्कलन गरेर हामीले परराष्ट्र मन्त्रालयमा गएर चाहिँ त्यो बुझाउनेछौँ। जे होस्, हामीले चाहिँ जबसम्म यो सरकारले यो मुद्दामा चाहिँ ठोस कदम लिँदैन, कूटनीतिक रूपमा चाहिँ एउटा उच्च स्तरीय पहल गर्दैन, तबसम्म चाहिँ हामी चाहिँ मौन रहने छैनौँ। र मैले अघि मेरो पूर्ववक्ता मित्रले पनि भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने नेपालको भूराजनीतिलाई हो,
उहाँ त भ्रमणमा जाँदै हुनुहुन्छ, चीन भारत भ्रमण जाने हल्लाहरू सुनेका छौँ।
नेपालको भूराजनीतिक संवेदनशीलतालाई मैले भन्दा बढी तपाईँले 1000 गुणा बढी बुझ्नु भएको छ। यत्रो वर्षदेखि राजनीतिमा लाग्नु भएको छ, तपाईँलाई कसैले सिकाइरहनु पर्दैन। त्यही भएर पहिला पनि विशेष परिस्थितिमा तपाईँको चीन र भारतले चाहिँ एउटा अनौपचारिक सम्झौता गरेर चाहिँ नेपालको अनुमति बिनै त्यो करिडोर खोल्ने प्रयत्न गरेको पनि हो, त्यसमा केही ट्रिटीहरू गरेको पनि हो। त्यही कारणले गर्दा चाहिँ हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो चीन र भारतको यो भ्रमणलाई रद्द गरेर अब संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, त्यहाँ चाहिँ एउटा एकदम सशक्त ढङ्गले आफ्नो आवाज उठाउनुपर्छ। युएन चार्टरको हिसाबले हेर्ने हो भने पनि होला त भिटो पावरहरू छन् होइन, सेक्युरिटी काउन्सिलमा पर्मानेन्ट मेम्बर छन्, कतिपय मेम्बरहरू चेन्ज भइरहेछन्। तर मोटामोटी युएन चार्टरले के भन्छ भने कुनै पनि देश सानो ठुलो भए पनि उसको टेरिटोरियल इन्टेग्रिटीलाई चाहिँ प्रत्येक दोस्रो देशले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। र त्यही तपाईँको टेरिटोरियल इन्टेग्रिटी, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि चाहिँ ठाडो प्रहार गर्ने चाहिँ आज दुष्प्रयत्न आज भारतले गरेको छ। र भारत र चीन बिचमा चाहिँ नेपालको एउटा नेपालसँग समझदारी बिना, नेपालसँग छलफल बिना नै आज यो सम्झौता भएको छ। यो तपाईँको सम्झौता हामीलाई किमार्थ स्वीकार्य छैन। हामी जबसम्म तपाईँको यो सम्झौतामा नेपालले समावेश गरिँदैन, नेपालसँग परामर्श लिएर मात्र यो कुरा अगाडि बढाइँदैन, तबसम्म हामीलाई चाहिँ यो कुरा स्वीकार्य छैन। किन भन्दा त्यो नेपालको अभिन्न अङ्ग हो। नेपालको अभिन्न अङ्ग भएको हैसियतले चाहिँ नेपालको अनुमति लिनु, नेपालसँग परामर्श गर्नु, चाहे त्यो जतिसुकै पनि आर्थिक रूपमा सम्पन्न देश होस्, भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले जतिसुकै पनि ठुलो अथवा सैन्य हिसाबले जतिसुकै पनि शक्तिशाली देश भए पनि तपाईँको त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। न्यायोचित
नेपाल सरकारले यति बेलासम्म एउटा विज्ञप्ति त निकालेको छैन, तपाईँहरूको यो दुई चारजनाको आवाज अब चीन र भारतले सुन्ला र भने
होइन। यस्तो छ, मैले भने नि आजको आज नसुन्ला, तर हामी सबै नेपाली नागरिकहरू हाम्रो जात, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो राजनीतिक विचार, हाम्रो दलीय आबद्धताभन्दा माथि उठेर एउटा नेपाल आमाको सन्तानको हैसियतले, एउटा जिम्मेवार नेपाली नागरिकको हैसियतले चाहिँ हामीहरू निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढायौँ भने हामी पक्कै पनि सफल हुन्छौँ। र सरकारलाई हामीले यत्तिकै छोडिदियौँ, हामीले दबाबी दिएनौँ भने चाहिँ विगतमा जे गल्ती सरकारले दोहोऱ्याएको छ, जे लापरवाही सरकारले गरेको छ, केही दिनसम्म संसदमा यो कुरा उठ्छ, केही दिनसम्म हजुरका यहाँ अनेरा सोबी नेवी सङ्घ लगायतका भातृ सङ्गठनलाई पनि ती दलहरूले उतार्छन्, चर्को नाराहरू लगाउँछन्, केही दिनसम्म मिडियामा गएर इन्टरभ्यू दिन्छन्, तर फेरि यो कुराले चाहिँ बिर्सिन्छन्। किन भन्दा उहाँहरूको दाना पानी कहाँबाट चलेको छ भन्ने कुरा त तपाईँ हामीले बुझेको छौँ। यो कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। त्यही भएर हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ।
यो चुच्चे नक्सा चाहिँ नक्सामै सीमित भयो भन्ने हो तपाईँहरूको भनाइ।
हो, नक्सामै सीमित भयो। हिजो उनी तपाईँको एउटा अल्ट्रा नेसनलिजमको कार्ड फ्याँक्ने तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पाठ्य पुस्तकको तपाईँको हिजोको घटना नबिर्सिनु न, कस्तो हिसाबले उहाँ अगाडि बढ्नु भएको थियो भनेर। त्यही भएर यो उहाँको नाटक हो। जनतालाई चाहिँ राष्ट्रवादको कार्ड फ्यालेर कसरी चाहिँ म हिरो बन्न सक्छु, कसरी चाहिँ म महान नायक बन्न सक्छु भन्ने चाहिँ उहाँको यो अब तपाईँको जनतालाई दिग्भ्रमित तुल्याउने नीतिबाट जनताहरूले देखिसकेका छन्, बुझिसकेका छन्। त्यही भएर जबसम्म यो कुरा दीर्घकालीन रूपमा समाधान हुँदैन, उच्च स्तरीय पहल हुँदैन, अन्तर्राष्ट्रिय स्तरमा गएर सशक्त हिसाबले सबै तथ्य र प्रमाणहरू देखाएर चाहिँ यो भूभाग हाम्रो हो, हामी सानो छौँ, हामी कमजोर छौँ भन्दैमा एउटा शक्तिशाली राष्ट्रले हामीलाई दमन गर्न पाउँदैन, हामीलाई हेप्न पाउँदैन। हाम्रो भौगोलिक अखण्डता, हाम्रो सार्वभौम सत्ताको जति महत्त्व छ, भारतको अथवा चीनको पनि भौगोलिक अखण्डता, अस्मिता र सार्वभौम सत्ताको उति नै महत्त्व छ। त्यो दृष्टिकोणबाट हामी समान हौँ। त्यसै कारणले गर्दा चाहिँ तपाईँको एउटा न्यायोचित व्यवहार हुनुपर्छ र हाम्रो भूभाग हामीलाई फिर्ता गर्नुपर्छ भनेर चाहिँ सशक्त ढङ्गले प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायमा चाहिँ यो आवाज उठाउनुपर्छ। चीनमा गएर, भारतमा गएर चाहिँ सी जिनपिङ र नरेन्द्र मोदीको जहिले जस्तो पाउ समातेर चाहिँ हजुरको गिडगिडाएर हुँदैन। नेपालको प्रधानमन्त्री हुनुहुन्छ भने त्यो गोर्खालीको साहस देखाउनुहोस्, हामीले युद्ध गर्नुहोस् भनेको होइन। म पनि तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा चाख राख्ने मान्छे हो। युद्ध गरेर हामी कहीँ पुग्दैनौँ, कुनै निष्कर्ष निक्लिन, तर कूटनीतिक पहल हुनु पर्यो। यो नेतृत्वले कूटनीतिक चातुर्यता देखाउनु पर्यो र उच्च स्तरीय पहल हुनु पर्यो। आजको दिनमा चाहिँ के छ भन्दाखेरि भारत र चीन हाम्रो कुरा सुन्ने स्थिति छैन। भारत र चीनले हाम्रो चाहिँ मुद्दालाई सम्बोधन गर्दैन भने मैले अघि दोहोऱ्याइसकेँ, संयुक्त राष्ट्र सङ्घमा गएर अन्तर्राष्ट्रिय मञ्चमा आज सयौँ तपाईँको हाम्रो जस्ता चाहिँ ससाना देशहरू छन्, ती सबै देशहरूलाई पनि सम्बोधन गर्नु पर्यो। पश्चिमदेखि लिएर जति पनि देशहरू छन् यो संसारमा सबैका प्रतिनिधिहरूलाई राखेर, सी जिनपिङ नरेन्द्र मोदीलाई राखेर तपाईँको न्यायको लागि माग गर्नु पर्यो। सशक्त ढङ्गले तथ्य र प्रमाणहरू त हामीसँग छ नि, त्यो तथ्य र प्रमाणहरू देखाएर, विगतको सन्धिको आधार देखाएर हामीले चाहिँ हाम्रो चाहिँ माग राख्नु पर्यो र यो न्याय हुन्छ भन्ने हामीलाई थाहा छ। तर यो विषयमा चाहिँ सरकार र नेतृत्व गम्भीर हुन आवश्यक छ।
खबरदारी स्वरूप यसरी यहाँ हुनुहुन्छ। भर्खरै साथीहरूलाई प्रहरीले लगिसकेको छ, तपाईँ पनि पर्नु होला लिस्टमा अहिले फेरि।
होइन, यस्तो छ, हेर्नुहोस्, हाम्रो योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। जब एसपिपी, एमसिसी र नागरिकता विधेयकको मुद्दा चरम उत्कर्षमा थियो, त्यतिखेर म भीमसेन थापाको 201औँ जन्मजयन्तीमा उहाँ प्रमुख अतिथि हुँदाखेरि त्यहाँ गएर चाहिँ सम्मानजनक हिसाबले म मेरो कुरा राख्छु भनेर त्यतिखेर पनि म 7 दिनसम्म भित्र परेको थिएँ। सम्मानित सर्वोच्च अदालतको तपाईँको परमादेशबाट चाहिँ हामीले बन्दी प्रत्यक्षीकरणको रिट हालेका थियौँ। हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरूले मलाई साथ दिनुभएको थियो। त्यही भएर जेल मलाई 1 महिना हालोस्, 2 महिना हालोस्, मैले के गलत गरेको छु भन्नुहोस् त?
अब साथीहरूलाई चाहिँ के गर्ने त? साथीहरूलाई लगिसक्यो प्रहरीले।
होइन, हामी अहिले यहाँ ब्रिज जान्छौँ, के यो कुरा बुझ्छौँ र तपाईँको उहाँहरूलाई यदि कुनै मुद्दा लगाइन्छ भने हामीहरूसँग वकिलको टिम पनि रेडी छ। हामीले के गलत गरेको छैनौँ। आज यो देशको लागि हामीले बोलिरहँदाखेरि, राष्ट्रको लागि बोलिरहँदा यो हाम्रो कुनै व्यक्तिगत मुद्दा होइन, यो राष्ट्रको मुद्दा हो।
राष्ट्रको लागि, राष्ट्रको आवाज उठाउँदै हुनुहुन्छ।
आज देशको अस्मिता जोगाउनुपर्छ।
होइन, प्रहरीले किन यस्तो गर त? तपाईँहरू राष्ट्रको मुद्दा उठाइरहनु भएको छ, तर तपाईँहरूलाई क्रप ज्याप बनाइरहेछ त।
मैले भने नि तपाईँलाई, संवैधानिक आयोग होस्, प्रहरी होस्, सेना होस्, आज सबै दलको कार्यकर्ता जस्तै गरिन्छ। आज तपाईँको आज दलले जे निर्देशन दिन्छ त्यो सही हो या गलत हो भन्ने चाहिँ मूल्याङ्कन नगरिकन चाहिँ एक हिसाबले चाहिँ त्यो आदेशलाई मान्ने गरिन्छ। त्यही भएर त यो देशका प्रत्येक अङ्गहरू, प्रत्येक इन्स्टिट्युसनहरू दलीयकरण भइसकेको छ। अहिले मैले हजुरलाई संवैधानिक परिषदको पनि उदाहरण दिएँ। उपसभामुखलाई अहिले खाली कागजमा हस्ताक्षर गराएर महाभियोग लगाउने प्रयत्न गर्नुको पछाडिको कारण के हो त भन्ने हो भने संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्। प्रधानमन्त्री, तपाईँको प्रमुख प्रतिपक्षी दल, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। एकतिर प्रचण्ड, इन्दिरा राणा मगर र नारायण तपाईँको हाम्रो राष्ट्रिय सभाको अध्यक्ष हुनुभयो। अर्कोतिर तपाईँको चाहिँ सभामुख देवराज घिमिरे, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश हुनुभयो। प्रधान न्यायाधीश कुनै निर्णयमा तपाईँको न्युट्रल बस्दिनु भयो भने त केपी ओली अल्पमतमा परिहाल्नुहुन्छ। उहाँले केपी ओलीलाई साथ दिएको खण्डमा पनि आजको दिनमा चाहिँ उहाँले चाहिँ त्यो निर्णय पारित गराउन सक्ने अवस्था छैन। त्यही भएर चाहिँ संवैधानिक परिषदमा पनि सत्ता पक्षको कसरी रचगच हुन सक्छ भनेर त्यो षड्यन्त्रका कारणले गर्दा आज उहाँहरू चाहिँ उपसभामुखले महाभियोग लगाएर हटाउनको लागि चाहिँ दत्तचित्त भएर लाग्नु भएको छ। होइन भने जुन आज के के तपाईँको अमेरिका भ्रमण लगायतका कुराहरू उठाउँदै हुनुहुन्थ्यो, योभन्दा अगाडि किन तपाईँहरूले कारवाही गर्नु भएन त? यही समय यही परिस्थितिमा आज कारवाही अगाडि बढाउनु पर्नेको कारण के हो भन्दाखेरि यही कारण हो। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, यो देश लोकतन्त्र नामको मात्र छ। यो लोकतन्त्रको खोल ओढेको अल्पतान्त्रिक शासन हो, यो विधिको शासन होइन। यहाँ न्याय छैन। यहाँ जोसँग पैसा छ, जोसँग शक्ति छ, उसले मात्र न्याय पाउँछ, न्यायको अनुभूति गर्छ। जोसँग केही पनि छैन, जसले न्यायको लागि हारगुहार गर्नुपर्छ, उसले न्याय पाउँदैन। यहाँ शक्ति र पहुँचको आडमा आज सरकारी सम्पत्ति पनि निजीकरण गर्ने हिम्मत गर्छन्। आज त्यही तपाईँको आज तपाईँको सत्तामा रहेकाहरूको संरक्षणमा आज चाहिँ रचगच गरेर जनताहरूलाई लुट्ने काम गरेका छन्। बाध्यात्मक परिस्थितिमा घाँसपास कपासको सुनिश्चितताका लागि युवाहरूलाई विदेशिन बाध्य बनाएका छन्। आज त्यही युवाहरूले आश बोकेर गएका हुन्छन्, तर कतिपय युवाहरू त्यही काठको बाकसमा लास बनेर फर्किनुपर्ने अवस्था छ। त्यही भएर चाहिँ यो सरकारमाथि, यी तपाईँको भ्रष्ट नेताहरूमाथि हामीलाई विश्वास छैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। तपाईँले भन्नुहोला यो युवाको आक्रोश हो। हामीले धेरै पटक शान्तिपूर्ण रूपमा पनि कार्यक्रम गरेका छौँ, तर शान्तिपूर्ण रूपलाई त उहाँहरूले कार्यक्रमको रूपमै लिनु हुँदैन। त्यसो भनिरहँदाखेरि उहाँका पार्टीका भातृ सङ्गठन जस्तो हामीले कहिले टार बाल्ने गरेका छौँ, कहिले तपाईँको सरकारी सम्पत्ति हुन्छ तोडफोड गर्ने गरेका छौँ, के कहिले हामीले चाहिँ यो पब्लिक प्लेसमा चाहिँ सटरहरू बन्द गर्नुहोस् भनेर त्यो किसिमको गतिविधि गरेका छौँ। जहिले पनि हामीले शान्तिपूर्ण रूपमा जहाँ स्थान तोकिएको हुन्छ त्यहाँ आएर चाहिँ हामीले आफ्नो कुराहरू उठाउँछौँ। होला हाम्रो आक्रोशको कारणले गर्दा, हाम्रो पीडाको कारणले गर्दा आवाज चर्को हुन्छ होइन, हात अलिकति जोरदार तरिकाले माथि उठ्छ। त्यो कुरा भनेको हामी युवाहरूको पीडा हो, हामी युवाहरूको आक्रोश हो। तर उहाँहरूकै तपाईँको आज दलको चाहिँ भातृ सङ्गठन, मैले त्यस्तो तोकेर कुनै वैमनस्यताले भन्न खोजेको होइन, यो तितो यथार्थलाई तपाईँ हामीले स्वीकार्नुपर्छ। उहाँहरूले गर्ने कार्यक्रम र हामीले गर्ने कार्यक्रम तुलना गर्नुहोस्, कसको कार्यक्रम कति सभ्य, कसको कार्यक्रम कति मर्यादित भन्ने कुरा चाहिँ दुधको दुध र पानीको पानी हुन्छ।
भनेपछि राष्ट्रिय मुद्दामा अब सबै देशभरिका नागरिक, देश विदेशमा रहनुहुने नेपाली नागरिक एकजुट हुनुपर्छ।
सबै एकजुट हुनुपर्छ। म काङ्ग्रेस एमालेमा लाग्नुभएका सबै कतिपय देशभक्त कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ केपी शर्मा ओली र शङ्कर पोखरेलको मुख हेरेर एमाले लाग्नु भएको होइन। हिजो त्यो मनमोहन अधिकारी, जननेता मदन भण्डारी र जीवराम आश्रितलाई हेरेर तपाईँको यो देशको मुहार फेर्नुपर्छ, समाजमा रूपान्तरण ल्याउनुपर्छ, न्याय र समानताका लागि लड्नुपर्छ भनेर लाग्नु भएको कङ्ग्रेसमा हुनुभएका देशभक्त साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ शेरबहादुर देउवा, यी प्रकाश मानसिंहहरूको अनुहार हेर्नु भएको होइन, गणेश मानसिंह, किसुनजी, तपाईँको सुवर्ण शमशेर, बीपी कोइरालाहरूको चाहिँ हिजोको त्यो त्याग, त्यो साहस, त्यो दूरदर्शिता र त्यो देशभक्तिलाई हेरेर काङ्ग्रेसमा लाग्नु भएको। त्यही भएर यो कुनै दलको विरुद्धको आन्दोलन होइन। यो देशलाई हामीले जोगाउनुपर्छ। यो देशको सार्वभौम सत्ता, अस्मिता र अखण्डतालाई हामीले चाहिँ तपाईँको अक्षुण्ण राख्नुपर्छ, हामीले जोगाउनुपर्छ भनेर चाहिँ हाम्रो आन्दोलन हो। कङ्ग्रेसका साथीहरूलाई पनि स्वागत छ, एमालेका, माओवादीका सबै राजनीतिक दलहरूका साथीहरूलाई स्वागत छ। तर यो दलमा, यो हाम्रो कार्यक्रममा चाहिँ कुनै दलको झन्डा ल्याउन पाइँदैन। नेपालको झन्डामा तपाईँहरूले निर्धक्कताका साथ आज चाहिँ हाम्रो देशको भूभागलाई कसरी अतिक्रमण गरिएको छ, कसरी नेपाललाई चाहिँ संलग्न नबनाइकन सम्झौता गरिएको छ भनेर निर्धक्कताका साथ तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ र भोलिदेखि झनै सशक्त हिसाबले हाम्रो कार्यक्रम अगाडि बढ्छ। जय नेपाल।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।